एभ्रिवान, नमस्ते। सजवनको पनिर बनाएर रेसिपी कसरी बनाउने त कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोको माध्यमबाट मुङ्गाको पनिर बनाएर देखाउन खोज्दैछु। अब सुरु गरौँ है त। पनिर बनाउनको लागि सबैभन्दा पहिला हामीलाई सुरुमा मुङ्गाको आवश्यकता पर्छ र मैले यहाँ मुङ्गा लिएको छु। चारवटा मुङ्गा, आफूलाई कतिको आवश्यकता छ, आधी केजी एक केजी त्यो लिँदा पनि हुन्छ त्यति। यो सजीवन मुङ्गा सोहजनको नामले हामी चिन्ने गर्छौँ। एकदमै छिपेको मुङ्गा लिएको छु, किनकि कति साथीलाई छिपेको मुङ्गा मन पर्दैन, प्राय छिपेको के खानु हो, मिठो नि हुँदैन भनेर। तर एकदमै यो चाहिँ स्वादिलो र मिठो हुन्छ। यसरी पनिर बनाएर यसको रेसिपी बनाउनुहुन्छ भने। अब सबै गुदीलाई मैले निकालेर मिक्सी जारमा लिएर पिसेको छु, पेस्ट बनाएर लिएँ। न धेरै बाक्लो छ न धेरै पातलो छ, ठिक्कको पेस्ट मैले बनाएको छु। अब यदि यहाँहरूलाई खान मन छ भने र मसँग त मिक्सी जार छैन भने कसरी बनाउनु होला लाग्दैछ भने कृपया टेन्सन नलिनुहोला र खल छ भने खलमा र सिलौटी त पक्कै होला। यदि सिलौटी छ भने सिलौटामा कुटेर थिचेर पिनेर लिँदा हुन्छ। अब चाहिँ यसमा मैले कभर गरेर राखिदिएँ बोइल हुनको लागि। बोइल हुँदैछ भने अब यो पनि मनमा लाग्दै होला अब के के मसला हाल्ने त, ध्यान दिएर हेर्नुहोला है त। धनियाँ, लसुन, जिरा, मरिच र लगतै मैले यसमा इलायची, गरम मसलाहरू सबै लिएको छु, जुन जुन गरम मसलामा हुन्छ अदुवा सबै। र यसै गरी प्याज र सुकेको खुर्सानी पनि हालिदिएँ। अलि बढी नै खुर्सानी लिएको छु किनकि अलि पिरो मलाई मनपर्छ, त्यही भएर। यदि यहाँहरूलाई कम पिरो मनपर्छ भने खुर्सानीलाई थोरै लिँदा पनि हुन्छ। अब मिक्सी जारमा मसला पनि पिसिसकेको छ र यता चाहिँ जुन सजीवनको मैले राखेको त्यो पेस्टलाई उसिन्नको लागि त्यो पनि बोइल भइसकेको छ। अब यसलाई मैले चारपाटे सेपमा काटेर देखाउँदैछु। म आफ्नो तरिकाले काट्न त सबैलाई आउँछ चारपाटे सेप। र यदि यहाँहरूलाई सानो मनपर्छ भने सानो, योभन्दा अझै ठुलो ठुलो पिस मनपर्छ भने ठुलो ठुलो बनाउँदा हुन्छ। तर म ठिक्क ठिक्कको मैले पिस बनाएर लिएँ र प्यानमा तेल पनि तातो भइसकेको छ र मैले एउटा एउटा गरेर पनिरलाई राखिरहेको छु फ्राई गर्नको लागि। एकदमै यो मुङ्गाको पनिर देखिरहेको छैन त, हेर्नु त। आहा, यतापट्टि मैले फर्काउँदा त सेम पनिर जस्तै कलर पनि र हेर्दै पनिर जस्तो र एकदमै यसरी बनाउनुहुन्छ भने नै यो मुङ्गाको तरकारी पनिरभन्दा मिठो हुन्छ। र एकचोटि बनाउनुहुन्छ भने घरिघरि यही तरिकामा बनाउनुहुन्छ भने र औँली चाटी चाटी खानुहुन्छ यहाँहरूले, यति मिठो हुन्छ भने। अब चाहिँ यहाँ मैले जिरा, तेजपात र लगत्तै मैले दुईटा सुकेको खुर्सानी पनि लिएको छु। अब लाग्दै होला यति पिनेर फेरि दुईटा सुकेको खुर्सानी किन लिनुपर्ने, रेसिपीको लुक राम्रो देखोस् र एकदमै मिठो होस् भनेर मैले दुईटा खुर्सानी पनि फोरनमा पड्काएको छु, पुऱ्याएको छु। अब यसमा मैले मसला हालेर राम्रोसँग मसलालाई फ्राई गरेँ। अब यो मसला छुट्टै र तेल छुट्टै छुट्टै हुन थालिसकेको छ। कराहीमा मैले यसमा पानी हालेँ र यो झोल न धेरै पातलो छ न बाक्लो छ, ठिक्कको मैले पानी हालेर यतिको झोल बनाएको छु। यदि यहाँहरूलाई योभन्दा अझै पातलो झोल वा योभन्दा अझै बाक्लो झोल मनपर्छ भने बाक्लो बनाउनको लागि पानी कम हाल्नुहोला र पातलो बनाउनको लागि अझै पानी हाल्दा हुन्छ। अब मैले यसमा एउटा एउटा गरेर जुन सजीवनको पनिर बनाएर लिएको छु सोहजनको, त्यो पनिरको पिसलाई मैले राखेर तरकारी पनि पाकेर तयार भइसकेको छ। हेर्नु त, हेर्दै खाएको छैन र कस्तो लाग्यो आज मैले मुङ्गाको पनिर बनाएर रेसिपी बनाएको। आशा छ कि मन पऱ्यो होला। मन परेकोमा लाइक सेयर गरिदिनु होला। रिक्वेस्ट छ कि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।